नमस्कार, योहो समाचारमा स्वागत छ। म वसुधा केसी।
म रोजिना राउल। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। रामनवमीको रथयात्रामा विवाद हुँदा विराटनगरमा झडप, प्रहरीको हवाई फायरले स्थिति नियन्त्रणमा। मच्छिन्द्रनाथको रथयात्राको दोस्रो दिन पनि दर्शनार्थीको घुइँचो।
सुदूरपश्चिममा एकीकृत समाजवादीले दीर्घ सोडारीलाई मुख्यमन्त्रीमा सार्दा एमालेको अड्को। कोशीमा सरकार फेर्न अधिवेशन आह्वान। विज्ञ भन्छन् मध्यावधिको विकल्प छैन।
उपनिर्वाचनमा मतदाता फकाउन दलहरूको शक्ति इलाम केन्द्रित। सुहाङलाई जिताए विकासको जिम्मा लिने ओलीको उद्घोष। कंग्रेस र रासोपा पनि आम सभाको तयारीमा।
भारतमा लोकसभा निर्वाचनको तयारी पूरा। आजदेखि प्रचार प्रसार बन्देज। पहिलो चरणमा 21 राज्यमा 102 सिटका लागि मतदान हुने।
र अपराजित नेपाल एसिसी प्रिमियर कपको सेमिफाइनल प्रवेश। साउदी अरेबिया 6 विकेटले पराजित। टी20 वरीयतामा नेपाल एक स्थान खस्कियो। अब समाचार विस्तारमा। आज रामनवमी। हरेक वर्ष चैत शुक्ल नवमीका दिन रामनवमी पर्व मनाइएको छ। मर्यादा पुरुषोत्तम भगवान श्रीरामको सम्झनामा आज श्रद्धा र भक्तिपूर्वक देशभर रामनवमी पर्व मनाइएको हो। सो अवसरमा 32 पुतली स्थित र पशुपतिनाथ स्थित राम मन्दिर परिसरमा भक्तालुहरूको भिड लागेको छ। असत्यमाथि सत्यको विजय तथा भगवान श्रीरामको सम्झनामा मनाइने रामनवमी पर्वका उपलक्ष्यमा भगवान रामचन्द्रका मठ मन्दिरमा पूजा पाठ गरिन्छ। त्रेता युगमा आजकै दिन भारतको अयोध्यामा राजा दशरथ र रानी कौशल्यावतीका सुपुत्रका रूपमा विष्णुको अवतार लिएर भगवान श्रीरामको जन्म भएको शास्त्रमा वर्णन गरिएको छ। त्यही स्मृतिमा पवित्र नदी, ताल तथा कुण्डमा स्नान तथा व्रत बसी राम गीता पाठ, अध्यात्म वाल्मीकीय, तुलसीकृत र भानुभक्तीय रामायण वाचन गर्ने र भगवान रामको पूजा आराधना गरी रातभरि भजन कीर्तन गर्ने परम्परा रहेको छ। 32 पुतली राम मन्दिरका मूल पुजारी हरिप्रसाद अधिकारीले रामनवमी राक्षसहरूले देवतालाई दुःख दिएर पृथ्वीले थाम्न नसकेपछि सबै देवताहरू भगवानकोमा गएको र म मनुष्य अवतारमा धरतीमा जन्म लिएर राक्षसहरूको अन्त्य गर्नेछु भन्ने वचन दिएपछि देवताहरू आफ्नो लोकमा फर्किएको बताउनु शास्त्रमा रहेको बताउनु भएको छ। उहाँले पछि दशरथको पुत्र भएर जन्मिनु भएको र श्रीराम वनवास सवारी भएको बताउनुभयो। राक्षसहरू मार्दै गएर बादर सेनाको साथमा गएर लङ्कामा रावणको वध गर्नु भएको बताउनुभयो। उहाँले आज श्रीरामको जन्मदिन भएकाले जन्मोत्सव मनाइएको बताउनुभयो।
देवताहरूलाई साह्रै दुःख दिए, पृथ्वीले थाम्न सकिनन्। त्यस पछाडि सबै देवताहरू मिलेर भगवान कहाँ जानुभयो अनि भगवान कहाँ स्तुति गरेपछि भगवानले भन्नुभयो, म मनुष्य अवतार लिएर त्यो रावणको वध गर्छु भनेर भनिदिनु भएको थियो। पछि भगवानले अयोध्यामा दशरथको राजा दशरथको पुत्र भएर जन्मिनुभयो। त्यस पछाडि चाहिँ भगवान वनवास सवारी भयो। वनवास सवारी भएर चाहिँ हरेक आदि राक्षस, विराट भन्ने नाम गरेका राक्षस आदि, खरदूषण यी आदि मार्दै मार्दै गएर।
आजका दिन व्रत बसी श्रीरामको पूजापाठ र जप ध्यान गर्नाले चिताएको कार्य पूरा हुने र अर्को जन्ममा वैकुण्ठ वास हुने धर्म ग्रन्थमा उल्लेख रहेको छ। दुई समूहबीच विवाद भएपछि विराटनगरको रानी क्षेत्र तनावग्रस्त भएको छ। रामनवमीको अवसरमा एउटा समूहले निकालेको र्यालीलाई विराटनगर 15मा अर्को समूहले अवरोध गरेको थियो। आज दिउँसो अवरोधपछि सुरु भएको विवाद बढेपछि रानी क्षेत्र तनावग्रस्त भएको हो। स्थिति नियन्त्रणमा लिनका लागि प्रहरीले बल प्रयोग गरेको छ। केही राउन्ड हवाई फायर र केही सेल अश्रु ग्यास पनि प्रहार गरेको मोरङ प्रहरी उपरीक्षक नवराज कार्कीले बताउनु भएको हो। स्थानीयवासीका अनुसार विराटनगरको वडा नम्बर 15-17 को बीचमा एउटा समूहले र्यालीलाई अवरोध गरेपछि विवाद बढेको थियो। को पूजा अर्चना गर्नेहरूको भीडभाडका काठमाडौँको प्रसिद्ध सेतो मचिन्द्रको पूजा अर्चना गर्नेहरूको भिड लागेको छ। चैत शुक्ल अष्टमी मंगलबारबाट सुरु भएको रथ यात्राको रथ तानेर मंगलबार नै असन पुर्याइएको थियो। तीन धारा पाठशालाबाट सुरु भएको रथ जात्रालाई मंगलबार जमलबाट तानेर असन पुर्याइएको थियो। आज बुधबार रथलाई तानेर असन बालकुमारी, केलटोल, इन्द्रचोक, मखन हुँदै हनुमान ढोका पुर्याइनेछ। चैत 6 गते सो रथलाई हनुमान ढोका, दरबार परिसर, मरुटोल, मुगल, जैसी देवल, ज्यावहल हुँदै लगन चोक पुर्याइन्छ। मच्छिन्द्रनाथको रथ लगन पुगेपछि यसको स्वागत गरी भोज खाने चलन रहेको छ। पानी, सहकाल र दीर्घ जीवनको कामना गर्दै यो रथ यात्रा निकाल्ने गरिन्छ। सेतो मच्छिन्द्रनाथलाई करुणाको खानीका रूपमा पनि लिइन्छ। मल्लकालीन राजा यक्ष मल्लको पालाबाट यो जात्रा सुरु भएको थियो। राष्ट्रपति रामचन्द्र पौडेलसँग प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भेटवार्ता गर्नुभएको छ। जलवायु परिवर्तन सम्बन्धी राष्ट्रसङ्घीय सम्मेलन कोप 28मा सहभागी हुन प्रधानमन्त्री संयुक्त अरब इमिरेट्स जानुअघि आज राष्ट्रपति भवन शीतल निवासमा भेट भएको हो। राष्ट्रपति पौडेलले सम्मेलनमा जलवायु परिवर्तन, हिमाल बचाउ र चुरे संरक्षणका बारेमा प्राथमिकताका साथ विश्व समुदायको ध्यानाकर्षण गराउन र त्यसबाट नेपालले लाभ लिने परिस्थिति सिर्जना गर्न सुझाव दिएको राष्ट्रपतिका प्रेस सल्लाहकार किरण पोखरेलले जानकारी दिनुभयो। गण्डकी प्रदेश सभाको बैठक बोलाइएको विषयमा नेपाली कंग्रेसले आपत्ति जनाएको छ। आज गण्डकी प्रदेश प्रमुख दिल्ली राज भट्टले 7 वैशाख दिउँसो 3 बजेका लागि प्रदेश सभा अधिवेशन आह्वान गर्नुभएको थियो। मुख्यमन्त्री नियुक्तिका विषयमा सर्वोच्च अदालतमा मुद्दा विचाराधीन रहेको अवस्थामा प्रदेश सभाको अधिवेशन बोलाउनु गलत भएको नेपाली कंग्रेस गण्डकी प्रदेश संसदीय दलका नेता सुरेन्द्र राज पाण्डेले बताउनु भएको छ। गण्डकीमा सभामुखको समेत समर्थनमा मुख्यमन्त्री नियुक्त भएपछि पाण्डे त्यस विरुद्ध सर्वोच्च अदालत जानु भएको थियो। अदालतले 28 चैतमा खगराज अधिकारी नेतृत्वको सरकारलाई मुद्दाको टुङ्गो नलाग्दासम्म कुनै पनि दीर्घकालीन प्रकृतिका निर्णय नगर्न अन्तरिम आदेश दिएको छ।
अब बाँकी समाचार। नेकपा एकीकृत समाजवादीले नयाँ समीकरणका मुख्य घटक प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओलीबाट आफूहरूको विश्वासमा कुठाराघात भएको निष्कर्ष निकालेको छ। सचिवालयको बैठकपछि बोल्दै प्रवक्ता जगन्नाथ खतिवड़ाले नयाँ गठबन्धनमा आफूहरूलाई जस्तो व्यवहार हुन्छ त्यस्तै कदम चाल्ने बताउनुभयो। उहाँले केपी ओली र प्रचण्डले एक अर्कालाई बार्गेनिङ गर्दै आलो पालो प्रधानमन्त्री खाने शर्तमा यो गठबन्धन बनाएको समेत बताउनुभयो। गठबन्धनमा हिजोसम्म विश्वासको आदान प्रदान गरौं भनेर दौडिरहेको भए पनि अब आफूहरूको गति गठबन्धन घटकका अन्य दलको भूमिकामा निर्भर हुने उहाँको भनाइ थियो।
दुवैजना एक अर्कासँग बार्गेनिङ गर्दै आलो पालो प्रधानमन्त्री खाने शर्तमा मन्त्रीहरू कति कति हामीले प्राप्त गर्ने उहाँहरूले आफ्नो आफ्नोमा टुङ्गो गर्नुभएको छ। कुन सिट कसरी प्राप्त गर्ने भन्ने उहाँहरूले टुङ्गो गर्नुभएको छ। त्योभन्दा ठुलो बार्गेनिङ के होला अरू? यसकारण यो संसदमा जाने भनेपछि, संयुक्त सरकार बनाउने भनेपछि त्यहाँभित्र सबैले पद र अवसरहरूको बाँडफाँड गर्छन्। हामी पनि त्यो भित्रका एउटा सहभागी दल हौँ। हामी पनि त्यो माग गर्छौँ अथवा भन्छौँ, हामी पनि अर्कालाई दिन्छौँ, अर्काले पनि हामीलाई दिनुपर्छ।
पार्टीले सुदूरपश्चिम प्रदेशसभा संसदीय दलका नेता दीर्घ सोडारीलाई मुख्यमन्त्रीका लागि अघि बढाउने औपचारिक निर्णय समेत गरेको छ। सोडारीको नेतृत्वमा गठबन्धन दलहरूको समर्थनमा मुख्यमन्त्री पदका लागि प्रदेश प्रमुख समक्ष दावी पेश गर्ने निर्णय गरेको हो। साथै एकीकृत समाजवादीले 10औं राष्ट्रिय महाधिवेशनको मिति परिवर्तन गरेर असारमा पुर्याएको छ। केन्द्रमा फेरिएको सत्ता समीकरण अनुसार प्रदेश सरकारहरू समेत फेरबदलको तीव्र प्रयास भइरहेको छ। गण्डकी, लुम्बिनी, कर्णालीमा नयाँ सरकार बन्दा बागमती र मधेसका मुख्यमन्त्रीले विश्वासको मत पाएका छन्। सुदूरपश्चिममा सरकार गठन नै अलमलमा रहँदा कोशीमा पनि सरकार ढाल्ने खेल सुरु भएको छ। एक रिपोर्ट। प्रदेशलाई देखाएर केन्द्रको सरकार ढाल्ने सम्मको घुर्कीले एकीकृत समाजवादी, नागरिक उन्मुक्ति लगायत दलहरू मुख्यमन्त्री पाउने अवस्थामै पुगे।
तर मौकाको सदुपयोग दुवैले गर्ने पाएका छैनन्। उता कोशीमा भने संवैधानिक जटिलताका कारण केदार कार्की हलचल हुन नसक्ने स्थिति बन्दा केन्द्रीय सरकारमै रहेका माओवादी एमाले समेत सत्ताको स्वाद चाख्न संघर्ष गरिरहनु परेको छ। मूलत एमालेको नेतृत्वमा त्यहाँ सरकार बनाउन सहमति भइसके पनि मुख्यमन्त्री केदार कार्कीले मार्ग प्रशस्त नगर्दा नयाँ सरकार गठनमा ढिलाइ भइरहेको छ। मुख्यमन्त्री कार्की पद छाड्ने पक्षमा छैनन् भने सत्तारूढ दलहरू उनलाई जसरी पनि मुख्यमन्त्रीबाट हटाएर नयाँ मुख्यमन्त्री बनाउने पक्षमा लागिरहेका छन्। नेपालको संविधानको धारा 168 को 5 अनुसार मुख्यमन्त्री बनेका कार्कीलाई एमाले नै काँध थापेर मुख्यमन्त्री बनाएको थियो, तर अहिले एमाले नै आफैले बनाएको सरकार ढाल्ने अवस्थामा पुगेको हो। माओवादी र एमाले नै सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि मुख्यमन्त्री कार्कीको सरकार धर्मराएको हो। यसै आधारलाई टेक्दै एमाले माओवादीले मुख्यमन्त्रीलाई राजीनामा दिन राजीनामाको दबाव बढाइरहेका छन्। तर अन्तिम विकल्प अनुसार सरकार बनेकाले आफ्नो राजीनामाको कुरा गर्नु संविधानको बरखिलाफको कुरा भएको रूपमा कार्की बुझ्छन्।
संविधानको धारा अनुसार जोसुकै आउन सक्नुहुन्छ, स्वागत छ। अब यो संवैधानिक उसमै जान्छ, मेरो दायित्व नै हो। मैले संविधानकै के भन्छ पालना गर्ने हो। संविधानभन्दा दायाँ बायाँ एक इन्च गर्नेवाला छैन। संविधानभित्र बसेर काम गर्ने हो। व्यक्तिगत इच्छा आकाङ्क्षाले कुनै काम कुरो हुँदैन।
राजीनामा नदिए विश्वासको मत लिनै पर्ने भन्दै विपक्षीहरूले कार्कीमाथि दबाव बढाइरहेका छन्। त्यसका लागि प्रदेशसभाका 1/4 बढी सदस्यहरूले प्रदेश प्रमुख परशुराम खापुङ समक्ष चैत 26 गते निवेदन दिएपछि बिहिबारका लागि प्रदेशसभाको अधिवेशन बोलाइएको छ। तर मुख्यमन्त्रीले भने विश्वासको मत लिनका लागि विशेष अधिवेशन बोलाउन नपाइने भन्दै प्रदेश प्रमुखलाई अर्को पत्र पठाएका छन्। माओवादी र एमालेका सांसदहरूले मुख्यमन्त्रीले राजीनामा दिनुपर्ने वा विश्वासको मत लिनै पर्ने बेहोराको संकल्प प्रस्ताव दर्ता गराएका छन्। कार्की घनघोर अल्पमतमा परेका कारण देखाउँदै एमाले भने 30 दिनभित्र विश्वासको मत प्रमाणीकरण गरेर देखाउन चुनौती दिएको छ। अन्तिम विकल्पको सरकार परिवर्तन हुँदैन भन्ने हल्लाको तुक नभएको उनको बुझाइ छ। प्रदेशसभाबाट अर्को सरकार बन्ने विकल्प भएको भन्दै प्रदेशसभा भङ्ग गर्न नसक्ने जिकिर एमालेको छ।
उहाँका नेताहरूले उहाँलाई कन्भिन्स गरिदिनु होला, हामीले अब कन्भिन्स गर्दा उहाँले पत्याउनुहुन्न होला। म यति भन्छु कि केदार कार्कीजीले विश्वास गुमाउनु भएको छ, उहाँले विश्वासको मतलब छ। उहाँले अर्को कुरा पनि गर्दै हुनुहुन्छ भन्ने पनि सुने मैले, पत्रकारले भन्छन् कि 2 वर्ष अविश्वास प्रस्ताव ल्याउनु पाइँदैन। अविश्वास प्रस्तावै होइन।
संविधान र संवैधानिक व्यवस्थाहरूलाई दलहरूले आफू अनुकूल व्याख्या गरिरहँदा संविधानका जानकारहरू भने मुख्यमन्त्रीले विश्वासको मत लिनुपर्ने तर्क गर्छन्। यद्यपि यही अवस्थामा अर्को सरकार बन्ने विषयमा भने उनीहरूको सहमति छैन। कार्कीले विश्वासको मत नपाए सरकार काम चलाउ हुने र प्रदेशसभा विघटन हुने तर्क उनीहरूको छ। 2 वर्षसम्म अविश्वासको प्रस्ताव ल्याउन पाइन्न भनेर संविधानले परिकल्पना गरेको अवस्थामा दलहरूले विश्वासको मत फिर्ता गर्नुले उनीहरूमाथि संवैधानिक नैतिकताको प्रश्न उठेको छ।
उहाँलाई चाहिँ विश्वासमत प्राप्त भएन भने बल्ल निकास के हो त भन्दा निकास चाहिँ यदि विश्वासमत प्राप्त भयो फेरि चाहिँ सरकार चल्छ, विश्वासमत प्राप्त भएन भने उहाँ चाहिँ के हुन्छ भने कामचलाउ सरकार हुन्छ। कामचलाउ सरकार भएपछि उहाँले देनदेर नै त्यो संसदको विघटन गर्ने र राजीनामा गर्ने र कामचलाउ सरकारको भन्दा बित्तिकै चुनावी सरकारमा परिणत हुन्छ। चुनावी सरकार वास्तवमा जनता कहाँ यदि जनताले पठाएका प्रतिनिधिले सरकार जन्माउन सकेनन् भने त्यस्तो अवस्थामा फेरि चुनावबाट नै जनताको सार्वभौम सत्ता, राजकीय सत्ताको अभ्यास हुने हो।
यसरी दलहरूले आफू अनुकूल संविधानको व्याख्या गर्दा दलीय स्वार्थको कचिङ्गल प्रदेशसभामा देखिएको छ। केन्द्रमा सरकार फेरिने बित्तिकै प्रदेशमा समेत उटलपुटल गर्न खोज्ने राज्यको केन्द्रीकृत मानसिकताले प्रदेश संरचनामाथि नै प्रश्न उठिरहेको छ। इलाम 2 को उपनिर्वाचनको उम्मेदवारी दर्तासँगै दलबलसहित नै प्रमुख दलहरू इलामको बजारदेखि गाउँसम्मै घर दैलोमा व्यस्त छन्।
मतदाता रिझाउन स्थानीय घोषणापत्र समेत बनाई मतदातालाई आफूतर्फ आकर्षित गर्ने होडबाजी नै चलेको छ। तिनै उम्मेद्वारहरूमध्ये एक हुन् डम्बर खड्का, जो गएको निर्वाचनमा झिनो मतको हारको बदला लिने योजनासहित चुनावी मैदानमा छन्। तर जित निकाल्न उनका लागि चुनौती पुराना मात्र होइनन्, नयाँ पनि थपिएका छन्। एक रिपोर्ट।
निर्वाचनमा कुनै पनि दलसँग गठबन्धन नगर्ने महासमितिको एजेन्डालाई इलामको चुनावी मैदानमा अभ्यास गरिरहेको नेपाली कंग्रेस 32 वर्षपछि कम्युनिस्टको गढदेखि विरासत तोड्ने रणनीतिमा देखिन्छ। 4 दिनको छलफलपछि आकांक्षीलाई साक्षी नै राखेर सभापति शेरबहादुर देउवाले कोटको खल्तीबाट नाम निकाल्दै गत निर्वाचनमा 114 मतको झिनो अन्तरले हारेका डम्बर खड्कालाई नै टिकट दिएर मैदानमा उतारे। तनहुँमा तंग्रिन नसकेपछि उपनिर्वाचनमा गुमेको सीट फिर्ता गर्ने दाउलाई त्यहीको जस्तै गल्ती नदोहोर्याउने भन्दै कंग्रेसले ठूला नेतादेखि केन्द्रीय सदस्यहरूलाई पार्टीको अनुमति बिना इलाम झर्न रोक लगाएको छ। महामन्त्री विश्वप्रकाश शर्माले चुनावी कमान्ड सम्हालेका छन् भने गगन थापा इलाम हानिँदैछन्। महामन्त्री द्वयका एजेन्डा स्थापित र जितका लागि पनि इलाममा डम्बर खड्काले सुहाङ नेम्बाङ, मिलन लिम्बू र डेकेन्द्र थेगिन जस्ता नेतालाई पाखा लगाउनु पर्नेछ। यद्यपि डम्बर खड्का गत निर्वाचनमा एमालेका दिवंगत नेता सुभाष नेम्बाङसँग पराजित भए पनि इलाम 2मा जनतासँग भिजेका नेता मानिन्छन्। इलामी जनताको सुख दुःखको साथी कोरोना कहरदेखि इलामवासीलाई रोजगारी दिएको भन्दै न वंशवाद न अवसर मात्रै सेवा भाव भन्ने नारासहित उनी मतदाताको घर दैलोमा छन्।
अझ आफ्नो टोलदेखि बाहेक आफ्नो आफन्तको ठाउँहरूमा तपाईँले गएर निर्ढुक्कसँगले भोट माग्नु र यसपालि हामीलाई हार्ने छुट छैन। यसपालि म पात्र मात्रै हुँ, यसपालि सबै तपाईँहरू उम्मेदवार हुनुहुन्छ र सबै जात जातिको सम्बोधन नेपाली कङ्ग्रेसले गर्छ र भोलि साह्रो गाह्रो अप्ठ्यारोमा नेपाली कङ्ग्रेस नै काम लाग्छ।
यसपटक जसरी पनि जित्नुपर्ने आफू पात्र मात्र भएको जिकिर गर्दै कार्यकर्ता तिखारे पनि डम्बर खड्काका लागि भेषराज आचार्यको केन्द्रदेखिकै गुटगत संघर्ष उनको जितका लागि बाधक बन्न सक्ने विश्लेषण छ। मत माग्ने कोट सभाहरूमै विभाजित जस्तो देखिएको कंग्रेस काठमाडौँबाट भेषराज आचार्यलाई इलाम पुर्याए पनि उनको मनदेखिको सक्रियता डम्बरको जितका लागि अपरिहार्य छ। गएको निर्वाचनमा झिनो मतले हार्दा डम्बरकै हारपछिको व्यवहारले समेत कार्यकर्ता चिडिएका छन्। त्यसो त तनहुको गल्ती इलाममा नगर्ने उद्घोष गरेका कंग्रेस महामन्त्री द्वयको भने राजनीतिक एजेन्डादेखि संगठनभित्रको परीक्षा समेत इलामबाटै हुँदैछ। डम्बर खड्का उम्मेद्वारमध्ये अनुभवी भए पनि कंग्रेस कार्यकर्ताको घण्टीप्रतिको आकर्षण रोक्नु, एक्लै चुनाव जितेको एमाले अहिले माओवादी र विप्लव समूह समेतको बललाई मात्रै पाखा लगाएर पुग्ने छैन। उनलाई गएको निर्वाचनमा सघाएको एकीकृत समाजवादीले समेत छुट्टै उम्मेद्वार उठाएको छ। राजनीतिमा व्यापारीकरणको आरोपदेखि ठेक्का चलखेलबाट ठेकेदारलाई नेता बनाइन्न भन्नेहरूको समेत मन जित्नुपर्ने बाध्यतामा खड्का छन्। यता केन्द्रीय नेताहरू इलामबाट महासमितिको एजेन्डा एक्लै चुनाव लडेर जित निकालेर देशभरि सन्देश दिनुपर्ने भन्दै चुनावी माहौल तताइरहेका छन्।
इलाममा सबै साथीहरूले रुख चिन्हमा मतदान गरेर योभन्दा अगाडिका कुनै पनि चुनावमा काङ्ग्रेस मात्र होइन, कुनै पनि दलले चुनावभन्दा अगाडि अर्को दलसँग मिलेर चुनाव लड्न आयो भने मतदाताले त्यसलाई स्वीकार गर्दैन भन्ने कुराको सन्देश इलामले देशभरिलाई दिनुपर्नेछ। इलामको मतदानको परिणामले नेपालको लोकतन्त्रलाई कुन बाटोमा लिएर जाने भन्ने कुरामा एउटा महत्त्वपूर्ण सन्देश दिनेवाला छ। तपाईहरुको हातमा धेरै ठुलो शक्ति आएको छ।
केन्द्रीय नेतालाई राष्ट्रिय मुद्दामा भाषण गर्न रोकदेखि उम्मेद्वारी र नेता कार्यकर्ताहरूले समेत अरू दललाई गाली नगर्ने इलाम कंग्रेसले नीति लिएको छ। रासोपाको बढ्दो लोकप्रियता, पेचिलो बनेको पहिचानको मुद्दा र पहिचानका उम्मेद्वार, आधा दर्जन स्वतन्त्र उम्मेद्वार र 5 चोटि जितेको एमाले हराउने कंग्रेसको दाउ रहे पनि त्यति सहज भने देखिँदैन। यता इलामको एक स्थानको निर्वाचनले सत्ता समीकरणमा फरक नपरे पनि यसले दलको आगामी दिशा भने निर्देश गर्ने देखिन्छ। राजनीतिक शास्त्रीहरू भने एमालेको गढ अब नरहने, तर पहिचानवादी एक ढिक्का भए डम्बर हार्ने, तर पहिचानवादीको विरुद्धमा जातीय मत खड्काले खसाउन सके उनको जित हुने दावी गर्छन्।
त्यो पहिचानवादीको विरुद्धमा फेरि क्षेत्री बाहुनहरू फेरि एक हुन सक्छन् के, त्यहाँ फेरि त्यो पनि छ नि त। अनि क्षेत्रीवादी एक भएपछि क्षेत्री बाहुन खड्का दियो भने ल यता भोट हालिदियो भने स्वाट्ट त्यो माओवादीभित्र पनि क्षेत्री बाहुन अथवा एमालेभित्र पनि क्षेत्री बाहुन सबै आएर यो पहिचानवादीलाई पनि यता हाल्नु भनेर गयो भने त्यो त कि जे पनि हुनसक्छ। अब अहिले पहिचानको आन्दोलन धेरै भइरहेको छ, त्यसले गर्दा जातीय रूपमा जाँदाखेरि क्षेत्री बाहुन पनि त हामी पनि के कम भनेर 40% मात्रै भए पनि
त्यसो भए तपाईँको अहिलेको यो अध्ययनले कि नेपाली कङ्ग्रेसका उम्मेद्वार कि पहिचानवादीले जित्ने सम्भावना तपाईँले देखिरहनु भएको छ?
जित्छ कि पहिचानवादी जित्छ? हो, दुईटा मध्ये एउटा जित्ने सम्भावना छ।
पहिचानवादीको फुट, कंग्रेसको जुट, एमाले भित्रैको असन्तुष्टि र ताक पर्दा चुनाव खर्चिलो बनाएर पनि मतदाता र आकर्षित गर्न सक्ने हैसियत खड्कामा देखिन्छ। यसको अलावा भूगोलमै विकास निर्माणको काम गरेको, नागरिकसँग सुख दुःखमा सँगै भएकाले पनि निर्वाचनमा उनले जित निकाल्न सक्ने बलियो सम्भावना छ। यद्यपि डम्बर खड्काको सम्भावना बलियो हुँदा अरूको कमजोर पक्कै छैन। बाबुको विरासत बोकेर निर्वाचनमा होमिएका सुहाङ पनि उनका लागि मामुली पात्र होइनन्। एमालेकै आफ्नै धरातल, बाबुप्रतिको सहानुभूतिको मत र माओवादीको सहयोग पाएका सुवाङलाई पनि कम आँक्न सकिँदैन। तसर्थ पेचिलो बनेको उपनिर्वाचन र आकांक्षीले मत बटुल्न गरेको घर दैलोले अहिले नै कसले जित्छ अनुमान गर्न कठिन भए पनि कंग्रेसको राष्ट्रपतिको भूगोलबाट गुमेको एक सिट मात्रै खड्काको जितबाट फर्कने छैन कि देशभरकै कंग्रेस एक्लै जित्न सक्छ भन्ने सन्देश संचार गर्ने अवसर समेत इलामले दिनेछ। तर वैशाख 15मा 1 लाख भन्दा बढी मतदाताको मतदानपछि मात्रै उनीहरूको रोजाइमा डम्बर पर्छन् कि पर्दैनन् भन्ने निर्क्योल हुनेछ।
सूर्यदर्शन सहकारीका संस्थापक अध्यक्ष गीतेन्द्र बाबु जीबी राईलाई पक्राउ गरेर पठाइदिन मलेसियन सरकारलाई पत्रचार गरिएको छ। सूर्यदर्शन सहकारीका संस्थापक अध्यक्ष जीबी राईलाई पक्राउ गरेर नेपाल पठाइदिन परराष्ट्र मन्त्रालयले मलेसियन सरकारलाई आज पत्रचार गरेको हो। राई मलेसियामा रहेको अनुमान गरिएको छ। प्रहरी प्रधान कार्यालय तथा गृह मन्त्रालयको अनुरोधमा परराष्ट्र मन्त्रालयले मलेसिया सरकारलाई कूटनैतिक नोट पठाएको हो। परराष्ट्र मन्त्रालय स्रोतका अनुसार मलेसियामा लुकेर बसेका राईलाई पक्राउ गरेर सपुर्दगी गर्न कूटनैतिक पत्र मार्फत अनुरोध गरिएको हो। राई विरुद्ध अन्तर्राष्ट्रिय प्रहरी संगठन इन्टरपोलबाट रेड कर्नर नोटिस समेत जारी गरिएको छ। राई विरुद्ध माघ 13 को डिफ्युजन नोटिस जारी भएको थियो। रेड कर्नर नोटिस जारी गर्न आवश्यक कागजात प्रहरीले जिल्ला अदालत कास्कीबाट प्रमाणित गराएर इन्टरपोलमा पठाएको थियो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सहकारी ठगीमा रवि लामिछानेको संलग्नता प्रहरी अनुसन्धानबाटै पुष्टि भएपछि दलहरूका बोली फेरिएका छन्। सदनबाटै क्लिन चिट दिनेदेखि फसाउन खोजिएको आरोप लगाउने दलहरू समेत अहिले लोकप्रियताको आवरणमा ठगीको धन्दा चलाइएको बताउन थालेका छन्। एक रिपोर्ट।
रवि लामिछाने गृहमन्त्री बनेपछि सहकारी ठगीको आरोपमा सबैभन्दा बढी उनलाई काँध हाल्ने कोही थियो भने सायद त्यो एमाले नै हो। त्यसपछि अघि अघि रवि, पछि पछि माओवादी र अरू सत्ता घटक साना दल थिए। यतिसम्म कि रविलाई गृह मन्त्रालयको नेतृत्व एमालेकै कारण मिल्यो। फलतः आफैले गृह छोडेर रविलाई पठाएको एमाले काँध गल्दा पनि नबिसाउनु रविका लागि राजनैतिक धर्म निभाएको थियो। नभए जोगी देख्दा भैँसी डराउने, भैँसी देख्दा जोगी डराउने जस्तो दुई ध्रुवमा उभिएका एमाले रासोपा बीचको यो मिलन सामान्य विषय होइन। यतिसम्म कि संसदमा प्रतिपक्षले विरोध गर्दा आफ्ना सांसद पनि उठाएर एमाले प्रतिवाद गर्यो। एक दिन पापको घडा फुट्छ भने झैँ अहिले सहकारी ठगीमा गृहमन्त्री रवि लामिछानेको संलग्नता प्रहरी अनुसन्धानबाटै पुष्टि हुँदा सत्तारूढ दलहरूकै बोली लरबरिन थालेको छ। यसले अब सत्ताकै लागि एमाले माओवादी रविलाई कहिलेसम्म काँध हाल्छन् भन्ने प्रश्न समेत उब्जिएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले वैशाख 2 गतेकै प्रतिनिधि सभा बैठकपछि कंग्रेसले मनलाग्दी बोलेको बताएका थिए भने गत चैत 6 गते धनगढी पुगेर रविलाई ठगीसँग जोड्न खोजेर बदनाम गर्न खोजिएको र उनी निर्दोष रहेको दावी गरेका थिए। यति मात्र नभई माओवादी र एमाले गठबन्धनका कुनै पनि नेताको विरोधमा नबोल्न उर्दी नै जारी गरेका थिए। तर सहकारी ठगीमा बतन नखुलाइएका रवि लामिछाने पनि परेपछि ओलीको बोली फेरिएको छ। केही सहकारीले राम्रो काम गरे पनि केही भने मान्छे ठग्नकै लागि खोलिएको पुष्टि भएको उनले बताएका छन्।
सहकारी मान्छेले ठगी खाने भाँडो भएको छ। कतिपय ठाउँमा कतिपय सहकारी राम्रै चलेका छन्, केही गैर सहकारीहरू सहकारीमा प्रवेश गरेर बर्बाद गरेका छन्, बदनाम गरेका छन्, ठगेका छन्, अरबौँ लुटेका छन्, अरबौँ करोडौँ मान्छेहरू, लाखौँ मान्छेहरू लुटिएका छन्, केही मान्छेले अरबौँ कमाएका छन्।
ओलीपछि रविको बचाउमा जबरजस्त सती जाने कोही थिए भने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड थिए। यतिसम्म कि संसदमै उनले न्यायाधीशको शैलीमा रवि निर्दोष रहेको फैसला सुनाएर त्यति बेलै सुनपानीले चोख्याइदिएका थिए। उनको यो कदमको पार्टीभित्रै दोस्रो तब्काका नेता पम्फा भूषाल लगायतले विरोध गरे। जिल्लाका प्रहरीले प्रमाण पाउँदा कुनै प्रमाण नरहेको बताउने केन्द्रीय प्रहरीमाथि समेत अहिले प्रश्न उठेको छ।
सत्ता टिकाउन रविलाई चारित्रिक प्रमाणपत्र समेत दिन पछि नपरेको माओवादी अहिले गृहमन्त्री भएकै कारण लामिछानेले आफूमाथि सोधपुछ नै गर्न नमिल्ने भनेर अडान लिनु नै हटवादी कुरा भएको बताउन थालेको छ। यी बदलिदो परिदृश्यले अब माओवादी पनि रवि बोकेर पार नलाग्ने भन्दै काँध बिसाउने निष्कर्षमा पुगेको छ।
अहिले दोहोरो घरबार भएका, दोहोरो नागरिकता भएका, दोहोरो पासपोर्ट भएका, दोहोरो प्रकारको सम्बन्ध भएका, यो देश सप्रे यही देशमा, यो देश बिग्रे विदेशमा, यस्तो मजाको जिन्दगी भएका मान्छे जनताले भोट हाल्दैसी परेन त आपत। मैले हाले हो र सहकारी ठगी हो कि कुन्नी के ठगी हो कि, त्यो त जनताको भोट हो नि। त्यस कारणले जसले अपराध के अरे गल्ती गर्छ त्यसले सजाय भोग्छ।
दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवालकै शैलीमा आर्थिक सुशासनको नीति लिएर राजनीतिमा होमिएका लामिछाने आफै आर्थिक अनियमिततामा फस्न थालेपछि प्रश्नको चौघेरामा छन्। सामाजिक सञ्जाल मार्फत मिडियालाई गाली गर्ने र इन्कारी स्टाटस लेखेकै भरमा उन्मुक्ति पाउने रविका गतिविधिमा उनकै पार्टीका नेताले समेत प्रश्न उठाउन थालेका छन्। नेता गणेश कार्कीले संसदीय वा न्यायिक जुनसुकै छानबिन भए पनि गर्न तयार हुनुपर्ने बताएका छन्। हिजो आफू गृहमन्त्री हुनु केही दिन अघि मात्रै तत्कालीन भौतिक पूर्वाधार मन्त्री प्रकाश ज्वालामाथि नैतिकताको प्रश्न उठाउने र विभिन्न घटनामा संसदीय छानबिनको माग गर्ने रवि लामिछाने आज आफूमाथि छानबिन गर्न तयार नहुनुले नयाँ शक्तिको दुई जिब्रे नीतिको पर्दाफास भएको छ। रविले भने जस्तो जीबीको सबै कर्तुतको जिम्मा रविले लिनुपर्छ भन्ने होइन, तर मुलुकको सुरक्षा बागडोर गृह सम्हालेका उनले प्रहरी प्रशासन लगाएर जीबी हुन् कि एमबी जो कोही ठगलाई कानुनी दायरामा ल्याएर पीडितको निक्षेप फिर्ता गर्ने जिम्मेवारी उनकै हो। अर्कोतर्फ जीबी जोडिएका सबैजसो सहकारीबाट रविको नाममा पैसा निकासी हुने, रविकै नामबाट पैसा ग्यालेक्सी टिभीमा गइरहने र जीबी फस्दा रवि चाहिँ चोखिने कसरी हुन सक्छ? त्यसमाथि यी सबै करतुत ग्यालेक्सी टेलिभिजन खोल्नु अघिका विषय हुन्, जुन समयमा रवि टिभी खोल्ने कि राजनीति गर्ने भन्नेमा आफै अन्यलमा थिए।
तर आज रवि लामिछाने केवल कानुनी रूपबाट हेर्ने व्यक्ति मात्रै होइन, उनले समाजको रूपान्तर गर्छु भनेर यो भ्रष्टाचारको अन्त्य गर्छु, सुशासनको लागि नयाँ जेनेरेसनको प्रतिनिधित्व गरेर आएको हुनाले आजको नैतिक रूपबाट उहाँले र स्टेप डाउन दिने, राजीनामा दिँदा पनि फरक पर्दैन। हेर्नु, जो मान्छेलाई तपाईँले बचाउनु गर्छ उसले नै स्टेप डाउन गर्छ, तपाईँले पो बचाएर चाहिँ तपाईँ प्राइम मिनिस्टर पनि अब तपाईँ पनि बसेर निष्पक्ष हुँदैन, तपाईँले पनि राजीनामा दिनुपर्छ भनेर आवाज आउन सक्ला नि त। अब कहाँ अनि केपी शर्मा ओलीले पनि सरकार छोड्नुपर्छ भन्ने कुरा पनि त आउन सक्छ।
अहिले चौतर्फी दबाव बढेपछि जीबी राईलाई पक्राउ गरी नेपाल पठाइदिन मलेसियन सरकारलाई लेखेको पत्र गृह हुँदै परराष्ट्र मार्फत कूटनीतिक नोट पठाइएको छ। जीबीलाई रविले नै लुकाएको र उनी पक्राउ परे सबै करतुत पर्दाफास हुने आशंकाका बीच सहकारी मुद्दालाई राजनीतिक भन्दा बढी पीडित मैत्री बनाउन सरकार कसरी लाग्छ र रविलाई चोख्याउन हरसम्भव लागेका माओवादी एमाले कहिलेसम्म काँध हाल्छन् त्यो भने हेर्न बाँकी छ। योहो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले इलामवासीका समस्या समाधान गर्न एमाले मात्र सक्ने बताउनु भएको छ। इलाम क्षेत्र नम्बर 2 को चुनावी सभामा सम्बोधन गर्दै उहाँले देउमाई नगरपालिकामा खानेपानीको समस्या धेरै रहेको र यसको समाधान सुहाङ नेमाङले मात्र गर्न सक्ने बताउनु भएको हो। अध्यक्ष ओलीले एमाले 3 वर्षमा गरेको कामको पछि विकास हुन नसकेको बताउनु भएको छ। उहाँले नेकपा एमाले धेरै क्षेत्रमा विकासको पाइला चालेको तर बीचमा अरू सरकार आएकाले रोकिएको बताउनु भएको हो।
देशका वास्तविक उम्मेद्वार सुहाङ नेमाङ युवा नेता बनाऊ भन्ने संकल्प बोकेर हिँडेको युवा व्यक्तित्व हो। एक्लै देश बन्दैन, बिना योजना, बिना उद्देश्य, बिना गन्तव्य देश बन्दैन। गन्तव्य भएको, कहाँ पुग्न हिँडेको भन्ने थाहा भएको, देश बनाउने संकल्प बोकेको सांसद हुने मात्रै उद्देश्य होइन। सांसद हुने भनेको त काम गर्ने एउटा अवसर हो, माध्यम हो। देश बनाउने उद्देश्यमा जुटेको युवा उम्मेद्वार।
अध्यक्ष ओलीले एमालेको नेतृत्व र संयोजनमा संविधान बनेको र सो संविधानमा विभिन्न भाषा संस्कृतिका कुरा संविधानमा आफूहरूले लेखेको दावी समेत गर्नुभयो।
अब बाँकी समाचार। 2079 सालको निर्वाचनमा कुनै पनि दलले बहुमत ल्याउन नसकेपछि संघ र प्रदेशका संसद त्रिशंकुश बनेका छन्, जसका कारण साना दल हाबी भएका छन्। ठूला दल कांग्रेस र एमाले पालैपालो सत्ता र प्रतिपक्षमा पुग्दा तेस्रो दल माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्रीमा यथावत छन्। साना दलको बार्गेनिङले राजनीति नै विकृत बनेको छ। एक रिपोर्ट।
भनिन्छ युद्ध र प्रेममा सबै कुरा जायज हुन्छ। नेपाली नेताहरूका लागि राजनीतिमा पनि सबै कुरा जायज हुन थालेको छ। 32 सिटको माओवादीको सरकारको नेतृत्व गर्ने जनमत होइन, तर त्यही 32 सिटे माओवादीले 90 र 80 सिट हाराहारीका काङ्ग्रेस र एमालेलाई फनफनी घुमाएको छ। काङ्ग्रेस र एमाले माओवादीसँग मिल्न पाएकोमा दङ्ग छन्। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड कहिले काङ्ग्रेस र कहिले एमालेको काँधमा चढेर 1.5 वर्षदेखि प्रधानमन्त्रीमा टिकिरहेका छन्। चारित्रिक कमजोरी, आर्थिक घोटाला, बिचौलियाहरूसितको साँठगाँठ, विलासी जीवनशैलीका कारण नेताहरूमा सैद्धान्तिक विचलन आएको छ। सादा जीवन र जनताको सुख दुःखमा साथ दिने कुरा हराइसक्यो। परिवार नातागोता र पार्टीभित्रका झुन्डलाई मात्र संरक्षण गर्ने नेतृत्वको कारण भ्रष्टाचार मौलाएको छ। सत्ताका लागि अपराध पनि क्षम्य हुन थालेको छ। दलहरूमा संरक्षणवाद विकास हुनाले बदनाम बनेका छन्। दलमा असल मानिसहरू शिला खोज्नुपर्ने अवस्था सिर्जना भएको छ। दलका कार्यालय र भेलामा राजनीतिक विमर्श र सैद्धान्तिक बहस शून्य बराबर भइसकेका छन्। दलका कार्यालयहरू प्राण बिनाका साइनबोर्ड झुन्डिएका दरबार मात्र भएका छन्। जनताको मतबाट अझै 5 वर्ष सशक्त प्रतिपक्षको भूमिका निर्वाह गर्ने जिम्मेवारी प्राप्त भए पनि विकल्प भनेका साना दलहरू सत्ता मोहकै कारण बदनामित बनिरहेका छन्। प्रतिपक्षमा बसेर देश र जनताको आवाज घन्काउनु पर्ने दलहरू सत्ताको बार्गेनिङमा रमाइरहेका छन्।
लोकतन्त्रमा चाहिँ अभिमत जनताले जे आदेश दिन्छन् त्यसलाई परिपालन गर्नुपर्ने हुन्छ। त्यो हिसाबले राष्ट्रिय स्वतन्त्र पार्टी 20-21 सिटमा विजयी बनेको छ। 20-21 सिटमा भनेको जनताका आवाज लिएर हाउसमा घन्काउने, अर्को चुनावको लागि आफ्नो वातावरण बलियो बनाउने यो आदेश हो। जुन राजनीतिक अस्थिरताको व्याप्तता अहिले छ हाम्रो राजनीतिमा, त्यसको समाधान भनेको चाहिँ काङ्ग्रेस एमाले आलो पालो सरकार बनाइदिनु। त्यो भयो भने यो च्याखे थाप्ने जुन प्रवृत्ति छ त्यसले टाउकै उठाउन पाउँदैन। साना साना दलहरूको जुन अहिले किसिमको रोजी छाडी छ त्यो खेल अगाडि आउनै पाउँदैन।
सत्ताको चासनीले नयाँ र साना दललाई मात लागेको छ। त्यसैले उनीहरूले जनतासँग गरेका प्रतिबद्धता सबै भुलेका छन्। उनीहरूको एउटै लक्ष्य बनेको छ सत्ता। माओवादी मात्र होइन, रासोपा, नागरिक उन्मुक्ति पार्टी, जसपा, एकीकृत समाजवादी लगायतका सबै दल सत्ता बिना बस्नै नसक्ने भएका छन्। जनताको मुद्दामा उनीहरूलाई कुनै प्रवाह नै छैन। बार्गेनिङ गरेकै कारण एकीकृत समाजवादीले सुदूरपश्चिमको मुख्यमन्त्री हत्याउन सफल भएको छ।
गठबन्धन बनेकै थिएन र अब कसरी फुट्यो भन्ने मानव बनिसकेको निष्कर्ष निकाल्ने हो भने यो सुदूरपश्चिमबाट यो गठबन्धन विभाजित हुने, विभाजन हुने, फुट्ने, टुक्रिने यो प्रक्रिया अगाडि बढ्यो। जब सहयात्री दलहरू जसले नेतृत्व गरिरहेको छ उनीहरूबाटै अविश्वास सिर्जना भएपछि, घात भएपछि, हिजो गरेको सहमतिहरू कार्यान्वयन नगरेपछि अनि न विभाजन नहुने अथवा विश्वस्त हुने कुनै आधारै भेटिएन। यसैले अब हामीले नयाँ, अब सबैले आफ्नै अनुकूलको सरकार बनाउने कुरा हुन्छ, अब हामीले पनि आफ्नै अनुकूलको सरकार बनाउँछौँ।
सुदूरपश्चिमबाट उदाएको नागरिक उन्मुक्ति पार्टी सत्ता मोहकै कारण पार्टी मात्र होइन पारिवारिक सम्बन्ध नै बिग्रने अवस्थामा पुगेको छ। मधेसको आवाज सदनमा बुलन्द पार्ने अठोटका साथ उदाएका सीके राउत नेतृत्वको जनमत पार्टी पनि अहिले सत्ताकै लागि मरिहत्ते गरिरहेको छ। जनमत पार्टी मन्त्रीको राजीनामा माग्दै हिँडेको छ। सहकारी ठगी प्रकरणमा मुछिएका मन्त्रीको बचाउ गर्दै हिँड्नुपर्ने बाध्यता छ। साना दल निर्णायक भन्दा ठुला दल काङ्ग्रेस र एमाले पालो पालो किनाराका साँची बस्ने अवस्था छ। काङ्ग्रेस र एमाले मिल्ने हो भने सरकार गठन र सञ्चालनमा अन्य कुनै पनि दलको आवश्यकता पर्दैन। काङ्ग्रेस र एमाले मिले भने अन्य दलको बार्गेनिङको सटर स्वत बन्द हुनेछ।
तर एमालेसँग हाम्रो कुराकानी हुनुपर्छ, संवाद हुनुपर्छ। केमा संवाद हुनुपर्छ? यो गठबन्धनको राजनीति अन्त्य गर्ने कुरामा काङ्ग्रेस र एमाले मिलेर गर्नुपर्छ। मिल्छ, सकिन्छ, संविधान संशोधन गरौँ, निर्वाचनको प्रणाली बदलौँ, सकिँदैन भने कानुन संशोधन गरौँ। र काङ्ग्रेस र एमाले मिल्यो भने कानुन संशोधन गर्न सकिन्छ।
र काङ्ग्रेस र एमाले मिलेर सब दुइटै मिलेर के गरौँ भने यो टोल टोलमा खुलेको जुन सानसानो पसलहरू छ, यो सानसानो पसलहरू बन्द गराइदिउँ, प्रतिस्पर्धा ठुल्ठुलो पार्टी गरौँ, हामी मिलेर हामी यसरी जाउँ न।
ठुलादेखि साना दल समेत सत्ता मोहमा चुर्लुम्म डुबुल्की मार्दा देश र जनताको आवाज सडकदेखि सदनसम्म शून्य प्राय छ। राजनीति सत्ता र शक्तिमा केन्द्रित हुँदा व्यथिति, भ्रष्टाचार र अस्थिरता दिन दुई गुणा रात चौगुणाले बढिरहेको छ। देशको मुहार र जनताको जीवनस्तर परिवर्तन गर्ने अभिभारा बोकेका दलहरू नै सत्ता हत्याउने खेलमा लागिरहँदा आम सर्वसाधारण सधैँ महँगी र बेरोजगारीको चपेटामा परेका छन्। योहो टेलिभिजनका लागि पासाङ शेर्पाको रिपोर्ट।
यसपटक सदनमा देखिएको नयाँ पुस्ताको अनुहारबाट सबैजना उत्साहित थिए। फरक पार्टीका नेतालाई गाली गरेरै राजनीति गर्ने परम्परागत शैली तोडेर नीति र सिद्धान्त केन्द्रित राजनीति हुने अपेक्षा गरिएको थियो। तर नयाँ पुस्ताले पनि पुरानै नेताहरूको बाटो अवलम्ब गर्दा ती आशाहरू निराशामा परिणत भएको छ। एक रिपोर्ट।
केपी शर्मा ओली, शेरबहादुर देउबा, पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल जस्ता पुराना नेताहरूले नेपालमा गाली गलौजको राजनीतिबाट नै आफूलाई स्थापित गराए। पुराना पुस्ताका नेताहरूले राजनीति भनेकै विपक्षी नेतालाई सत्तो सराप गर्ने र खुइल्याउने अर्थमा आम नेपालीलाई समेत बुझाएका छन्। पुराना नेताको राजनीति गर्ने शैलीबाट वाक्क बनिरहँदा राजनीतिमा देखिएको नयाँ अनुहारबाट केही फरक स्वाद पाउने आश र अपेक्षा गरिएको थियो। तर ओली, देउबा, प्रचण्ड, माधव जस्ता नेताले नै तय गरेको राजनीतिक संस्कारमा नयाँ पुस्ता पनि हिँड्न थालेका छन्। पुराना दलभित्रैबाट आएका नयाँ पुस्ता र नयाँ दलबाट आएका नयाँ पुस्ता पनि गाली गलौजकै राजनीतिमा रमाउन थालेका छन्। सरसर्ती हेर्दा अहिलेका नयाँ पनि बोतलमा पुरानै रक्सी जस्तो देखिँदैछन्। उनीहरूको राजनीतिक संस्कार पनि हिजोका पुस्ताको भन्दा माथि उठ्न सकेको छैन। गगन थापा, रवि लामिछाने, ज्ञानेन्द्र शाही जस्ता नयाँ अनुहारले नीति, विचार, सिद्धान्त र देशको मुद्दामा टेकेर राजनीतिमा अघि बढ्ने आकलन गरिएकोमा उनीहरू पनि गाली गलौजकै राजनीतिमा अग्रसर भइरहेका छन्।
अहिले हाम्रो धेरै साथीहरूले अरबौं रुपियाँ, म यो सानो कुरा गरिरहेको छैन है, अरबौं रुपियाँ पैसा सहकारीमा लगेर जम्मा गर्नुभएको छ। सहकारीले कैयन राम्रो कामहरू गरेको छ। अहिले पनि देशभरि थुप्रै ठाउँमा सहकारीकै मार्फतबाट साथीहरूले आफ्नो उद्योग धन्दा चलाउनु भएको छ। तर केही मानिसहरूले सहकारीको रकमको यति दुरुपयोग गर्ने अवस्था बन्यो, जसको कारणले गर्दाखेरि हजारौँ मानिसहरू अहिले चाहिँ 2 लाख, 5 लाख, 10 लाख, 20 लाख जम्मा गरेको मान्छेहरू सडकमा आइपुग्ने अवस्था बनेको छ। ती मान्छेहरूलाई न्याय गर्नुपर्नेछ, तिनको पैसा हामीले फिर्ता गराउनु पर्नेछ।
राजनीतिमा आउनु र सत्तामा पुग्नु अघिसम्म पनि सुमधुर भएको रवि गगनको सम्बन्ध अहिले तिक्तताले परिपूर्ण छ। रास्वपाले गत आम चुनाव ताका काठमाडौँका 10 मध्ये 6 क्षेत्रमा आफ्ना उम्मेद्वारलाई खडा गरेको थियो। तर गगनको निर्वाचन क्षेत्र 4 मा भने उठाएको उम्मेद्वारलाई पनि दर्ता फिर्ता गर्न लगाएको थियो। पार्टी फरक भए पनि चुनावमा गगनलाई प्रतिस्पर्धी नठानेका रवि अहिले गगनको निशाना बनिरहेका छन्। त्यस्तै आफूमाथि आगो ओकल्ने गगनमाथि रवि पनि उछितो काट्न पछि पर्दैनन्। सहकारी मुद्दामा आफूलाई निरन्तर प्रहार गरिरहेका गगनलाई उनकै निर्वाचन क्षेत्रमा बहस गर्न चुनौती दिइरहेका छन्।
तपाई पनि जनताको मान्छे, म पनि जनताको मान्छे। तपाईलाई निर्वाचित गर्ने तपाईकै निर्वाचन क्षेत्रका मान्छेका अगाडि उभिएर म तपाईसँग बहस गर्न चाहन्छु। तपाई आफ्ना भयभरका विज्ञसहित आउनुहोला, भयभरका प्रमाण बोकेर आउनुहोला, म एक्लै आउँछु। आम जनताले हेरुन् र त्यो इभेन्ट म एकपटक यो कुरा स्पष्ट गर्न चाहन्छु। यो बहस काठमाडौँको क्षेत्र नम्बर 4 मा भयो भने मलाई अझ सजिलो हुन्छ, त्यहाँका जनताले थाहा पाउनु।
रवि र गगन मात्रै होइन, पहिलो पटक संसद छिरेका ज्ञानेन्द्र शाही पनि आफ्नो राजनीतिक यात्रालाई गाली गलौजबाटै अघि बढाइरहेका छन्। आफ्नो पेसा र अभियानबाट कमाएको विश्वसनीयताले उदाएका रवि र ज्ञानेन्द्र आफै अहिले एक अर्काको आँखाको तारो बन्ने गरेका छन्। ज्ञानेन्द्रको नजरमा रवि प्रचण्डभन्दा बेइमानी बनेका छन्। जनताले राप्रपालाई रोजे पनि नरोजे पनि रास्वपालाई पनि रोज्नै नहुने उनको धारणा छ।
हँसिया हतौडा र उहाँ एउटै हो, केही फरक छैन। अहिले चुनाव पनि पूर्व माओवादी ल्याएर लडाउनु भएको रहेछ इलाममा। कसरी नयाँ पूर्व माओवादी पनि नयाँ हुन्छ? कोही अभियन्ता हो र? अनि त्यो भए हुनाले म अहिले पनि के अनुरोध गर्न चाहन्छु भने घन्टीमा भोट हाल्नु र हँसिया हतौडामा भोट हाल्नु एउटै हो। बरु हँसिया हतौडामा भोट हाल्नुभयो भने कमसेकम इमान्दार त छन्। म भन्छु बरु राप्रपालाई भोट हाल्नुहुन्छ हाल्नुहुन्न तपाईँको कुरा हो, सत्य कुरा बोल्दैछु म। घन्टीलाई भोट हाल्नुभन्दा माओवादीको हँसिया हतौडालाई हाल्नुहोस्।
राजनीतिमा आश गरिएका गगन, रवि, ज्ञानेन्द्रहरूको पछिल्ला दिनको दैनिकी एक अर्कालाई खुइल्याउनमा बितिरहेको छ। उनीहरू पनि उही ओली, देउबा, प्रचण्ड, माधव जस्ता नेताले खनेको गाली गलौजकै परम्परागत पथबाटै अघि बढिरहेका छन्।
नेपालको राजनीति यही पुरानै शैलीमा चल्ने भए अहिलेका नयाँ पुस्ताको आवश्यकता पर्ने नै थिएन। देउबा, प्रचण्ड, ओलीले जस्तो गल्ती गर्ने छुट लाखौंले विश्वास गरेका नयाँ अनुहारलाई छैन। जनताले आश गरेका नेताहरू नै एकअर्काको गाली गलौजमा उत्रदा नयाँ पुस्ताबाट पनि नागरिकको भरोसा उड्न सक्छ। त्यसैले व्यक्ति केन्द्रित भएर राजनीति गर्ने परम्परागत शैलीलाई तोडेर विचार र सिद्धान्तलाई आधार बनाई जनभावना अनुसार काम गर्नुपर्छ भन्ने जिम्मेवारी बोध नयाँ पुस्तामा हुनुपर्ने देखिन्छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।
ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री शक्तिबहादुर बस्नेतले सरकारले बनाउने नीति तथा कार्यक्रममा ग्रीन अर्थतन्त्रलाई प्राथमिकता दिनुपर्ने बताउनु भएको छ। आज काठमाडौँमा भएको व्हाइट हाइड्रोजन डायलग कार्यक्रममा बोल्दै ऊर्जा मन्त्री बस्नेतले नेपालमा ग्रीन अर्थतन्त्र र ग्रीन आर्थिक विकासको चर्चा गर्न ढिला भएको भन्दै अब ग्रीन अर्थतन्त्रका विषयमा बहस छलफल गरी नीतिगत रूपमा अघि बढ्नुको विकल्प नभएको बताउनु भएको हो। मन्त्री बस्नेतले स्रोत उपलब्धताको दृष्टिकोणबाट हेर्दा नेपाल सरकारले स्रोतलाई आर्थिक विकासको अभियानमा व्यवस्थित ढंगले सदुपयोग गरी आर्थिक विकास समृद्धिको सपना पूरा गर्न नसकेको उल्लेख गर्नुभयो।
हामी पेट्रोलियम पदार्थ इम्पोर्ट गरिराखेका छौँ।
उहाँले विश्वका लागि ग्रीन अर्थतन्त्र विश्व ग्रीन अर्थतन्त्रमा गइसकेको बताउनुभयो।
हामी अब जुन देशले आफूसँग उपलब्ध भएको रिसोर्सको सही ढङ्गले सदुपयोग गर्न सक्दैन, त्यो देशमा समृद्धिको यात्रामा कहीँ न कहीँ प्रभाव परिराखेकै हुन्छ र त्यसले चाहिँ कहीँ न कहीँ असर गरिराखेकै हुन्छ। अब हामीसँग जलस्रोतको यत्रो धनी देश भनिराखेका छौँ, एवं प्रकारका हाम्रा नेचुरल रिसोर्सहरूको जो उपलब्धता छ, यो उपलब्धताको दृष्टिकोणबाट हेर्दाखेरि यी रिसोर्सलाई हाम्रो आर्थिक विकासको यो अभियानमा व्यवस्थित ढङ्गले सदुपयोग गर्नको लागि र हाम्रो आर्थिक विकास र समृद्धिको सपना र आकाङ्क्षा छ त्यसलाई यथोचित ढङ्गले हासिल गर्दै अगाडि बढ्नको लागि पनि।
मन्त्री बस्नेतले नेपाल ग्रीन अर्थतन्त्रमा जानका लागि नीतिगत रूपमा नै कार्यक्रमहरू बनाएर जान आवश्यक रहेकोमा जोड दिनुभयो।
अब पालो आर्थिक समाचारको। अर्थमन्त्री वर्षमान पुनले विश्व बैंकका उपाध्यक्ष आकिहेको निशियो र ग्वाङझेचेनसँग भेटवार्ता गर्नुभएको छ। निसियो विश्व बैंकका विकास वित्त DFI परिचालन र ग्वाङझेचेन पूर्वाधार क्षेत्र हेर्ने उपाध्यक्ष हुनुहुन्छ। दुवै उपाध्यक्षसँग मन्त्री पुनले वासिङटन डिसीमा रहेको विश्व बैंक मुख्यालयमा गैराती भेट गर्नुभएको हो। यस्तै अर्थमन्त्री पुनले अमेरिकी अन्तर्राष्ट्रिय वित्त निगम IFC का उपाध्यक्ष रिकार्डो पुलिटीसँग पनि भेट गर्नुभएको छ। आउँदो जुनमा काठमाडौँमा विश्व बैंक समूह अन्तर्गतको अन्तर्राष्ट्रिय विकास संघ IDA को 21औं बैठक गर्ने नेपालको प्रस्ताव स्वीकार गरेकोमा अर्थमन्त्री पुनले विश्व बैंक उपाध्यक्ष निसियोलाई धन्यवाद दिनुभयो। विश्व बैंकको पूर्वाधार क्षेत्र हेर्ने उपाध्यक्ष ग्वाङझेचेनसँगको भेटमा मन्त्री पुनले नेपालले पूर्वाधार विकासलाई उच्च प्राथमिकतामा राखेको बताउनुभयो। सरकारका तर्फबाट ऊर्जा, यातायात र सहरी पूर्वाधार केन्द्रित योजनामा जोड दिएको उहाँको भनाइ छ। उहाँले आउँदा दिनमा लगानीका क्षेत्र बढाउन तथा पुँजी परिचालन तथा प्राविधिक सहयोग बढाउन पनि अपिल गर्नुभएको छ। विश्व बैंक र अन्तर्राष्ट्रिय मुद्रा कोषको संयुक्त वसन्तकालीन बैठकमा सहभागी हुन मन्त्री पुनले सोमबार बिहान अमेरिका जानुभएको हो। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम।
विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। भारतमा शुक्रबारदेखि सुरु हुने लोकसभाको पहिलो चरणको निर्वाचनको तयारी पूरा भएको छ। वैशाख 7 गते अप्रिल 19मा हुने पहिलो चरणको निर्वाचनका लागि आजदेखि चुनावी प्रचार प्रसारमा समेत बन्देज लगाइएको छ। पहिलो चरणमा 21 राज्य र केन्द्र शासित प्रदेश गरी 102 सीटका लागि निर्वाचन हुँदैछ। तमिलनाडुको सबै 39 सीटमा पहिलो चरणमा निर्वाचन हुँदैछ। यस्तै उत्तर प्रदेशका 8, उत्तराखण्डका 5 र पश्चिम बंगालका 3 लोकसभा सीटका लागि पनि पहिलो चरणमा मतदान हुने कार्यक्रम छ। यस्तै राजस्थानका 12 सीटका लागि पनि सोही दिन मतदान हुनेछ। अरुणाचल 2, असम 5, बिहारका 4, छत्तीसगढका 1, मध्य प्रदेशका 6, महाराष्ट्रका 5, मणिपुरका 2, मेघालयका 2, मिजोरम, नागाल्यान्ड, त्रिपुरा, सिक्किम, जम्मू काश्मीर, लक्षद्वीप, अन्डमान निकोबार र पुडुचेरी हरेकमा पनि एक सीटका लागि पनि सोही दिन मतदान हुन लागेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले उल्लेख गरेको छ। इजरायल र हमासबीच चलिरहेको युद्धमा इरान सङ्कटग्रस्त पश्चिमा एसियामा थप तनावमा फँसेको छ। इरान इजरायल बीच द्वन्द्व बढे मध्यपूर्वमा भयानक युद्ध निम्त्याउने भय कायम छ। एक रिपोर्ट।
इजरायल हमास युद्ध अझै रोकिएको छैन। विगत 7 महिनादेखि इजरायल हमासले एक अर्का विरुद्धको हमला जारी राखेका छन्। इजरायल हमास बीचको बमबारीले तनावग्रस्त मध्यपूर्वमा इरान जोडिएपछि यो क्षेत्रमा थप भयानक युद्ध निम्त्याउने भय बढ्दो छ। इजरायल हमास युद्धमा हमासको समर्थनमा रहेको इरानमा अप्रिल 1 मा दमस्कस स्थित इरानी महावाणिज्य दूतावासमा हमला भयो। उक्त हमलामा इरानका दुई वरिष्ठ सैन्य कमान्डर सहित 16 जना मारिए। हमला लगत्तै इरानले आक्रमणको जिम्मेवारी इजरायललाई दिएनन् मात्र, गत शनिबार जवाफी कारबाहीमै उत्रिए। इरानले इजरायलमाथि 300 भन्दा बढी ड्रोन र क्षेप्यास्त्र आक्रमण गरेको थियो। उक्त आक्रमणपछि यस क्षेत्रमा तनाव बढे पनि फेरि आक्रमण भएको छैन। इरानले थप आक्रमण गर्छ वा गर्दैन, पर्ख र हेरको अवस्थामा छ। अमेरिका सहित पश्चिमा मुलुकहरूको दरिलो साथ पाएको इजरायल त्यत्तिकै चुप बस्ने देखिँदैन। अमेरिकी राष्ट्रपति जो बाइडेनले इजरायलको सुरक्षा गर्ने वचन दोहोर्याइरहेका छन्। अहिले इजरायल इरानको आक्रमणलाई सामान्य भएको सन्देश दिइरहेको छ। तत्काल इरानको हमलाले गाजाको विषय ओझेलमा परेका कारण इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहु अनुकूल समयको प्रतीक्षामा छन्। इजरायल इरान विरुद्ध आफूले उपयुक्त ठानेको समयमा र आफ्नै तरिकाले जवाफ दिने तयारीमा देखिन्छ। यता शनिबार जवाफी हमला गरेर आफ्नो शक्ति देखाएको इरानले इजरायललाई धम्की दिन छाडेको छैन। बुधबार तेहरानमा आयोजित कार्यक्रममा बोल्दै इरानका राष्ट्रपति इब्राहिम रैसीले इरानमाथिको अति सानो आक्रमणलाई गम्भीर रूपमा लिने चेतावनी दिएका छन्। इजरायलमा हमला गरेपछि आफ्नो सबै आणविक केन्द्र बन्द गरेर बसेको इरानलाई रकेट र क्षेप्यास्त्रहरू भएका लेबननको लडाकु तथा राजनीतिक समूह हिजबुल्लाह सबैभन्दा बलियो साझेदारको रूपमा हेरिएको छ।
अब पालो खेल समाचारको। नेपालले एसीसी प्रिमियर कप 2024मा साउदी अरबलाई 6 विकेटले हराउँदै अपराजितका साथ सेमिफाइनलमा पुगेको छ। समूह ए बाट सबै 4 खेलमा अपराजित रहँदै नेपाल आज सेमिफाइनलमा पुगेको हो। 74 रनको लक्ष्य पछ्याएको नेपालले 7.2 ओभरमा 4 विकेट गुमाउँदै पूरा गर्यो। नेपालको जितमा गुलसन झा 19 बलमा 2 चौका र 2 छक्का सहित 32 तथा कप्तान रोहित पौडेल 7 बलमा 1 चौका र 1 छक्का सहित 16 रनमा not out रहे। ओपनर कुशल भुर्तेल, डग आसिफ शेख र कुशल मल्ल 2-2 रनमा आउट भए। एक समय 2.2 ओभरमा 15-3 को अवस्थामा पुगेको नेपाललाई गुलसन झा र दिपेन्द्र सिंह ऐरीले 33 रनको साझेदारी गराएका थिए। दिपेन्द्र 9 बलमा 3 चौका सहित 17 रनमा आउट भए। साउदीका स्ताक अहमदले 2, उस्मान नाजिब र वाजी उल हसनले 1-1 विकेट लिए। त्यसअघि अल अमरेत क्रिकेट ग्राउन्ड 2मा टस हारेर पहिला ब्याटिङको निम्तो पाएको साउदीले 8 ओभरमा 7 विकेट गुमाउँदै 73 रन बनाएको थियो। मंगलबार राति वर्षाका कारण मैदान समयमै खेल्न तयार नहुँदा खेल 8-8 ओभरको भएको थियो। आइसिसीको T20I वरीयतामा नेपाल एक स्थान तल झरेको छ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीले आज सार्वजनिक गरेको नयाँ वरीयतामा नेपाल 17औं स्थानमा पुगेको हो। नेपाल यसअघि 16औं स्थानमा थियो। सो स्थानमा भने युएई पुगेको छ। युएई यसअघि 17औं स्थानमा थियो। Bharat, England, Australia, New Zealand, Pakistan, दक्षिण अफ्रिका, वेस्ट इन्डिज, श्रीलङ्का, बङ्गलादेश र अफगानिस्तान वरीयतामा क्रमशः 1 देखि 10औं स्थानसम्म यथावत रहेका छन्। आयरल्यान्ड र जिम्बाब्वेले एक स्थान सुधार गर्दा नामिबिया 2 स्थान तल झरेको छ। आयरल्यान्ड 11, जिम्बाब्वे 12 र नामिबिया 13औं स्थानमा छन्। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। रामनवमीको रथयात्रा विवाद हुँदा विराटनगरमा झडप, प्रहरीको हवाई फायरले स्थिति नियन्त्रणमा। मच्छिन्द्रनाथको रथयात्राको दोस्रो दिन पनि दर्शनार्थीको घुइँचो।
सुदूरपश्चिममा एकीकृत समाजवादीले दीर्घ सोडारीलाई मुख्यमन्त्रीमा सार्दा एमालेको अड्को। कोशीमा सरकार फेर्न अधिवेशन आह्वान, विज्ञ भन्छन् मध्यावधिको विकल्प छैन।
उपनिर्वाचनमा मतदाता फकाउन दलहरूको शक्ति इलाम केन्द्रित। सुहाङलाई जिताए विकासको जिम्मा लिने ओलीको उद्घोष। कंग्रेस र रासोपा पनि आम सभाको तयारीमा।
भारतमा लोकसभा निर्वाचनको तयारी पूरा, आजदेखि प्रचार प्रसारमा बन्देज। पहिलो चरणमा 21 राज्यका 102 सिटका लागि मतदान हुने।
र अपराजित नेपाल एसीसी प्रिमियर कपको सेमी फाइनल प्रवेश। साउदी अरेबिया 6 विकेटले पराजित। टी20 वरीयतामा नेपाल एक स्थान खस्कियो। हौस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yohotelevision.com, yohokhabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन।
नमस्कार।
नमस्कार।
यो हो समाचारका साथमा।
Manaslu World College, a home for future leaders. Chabahil, Kathmandu.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।